स्पेस अपडेटका साथमा।
प्रधानमन्त्री बालेन्द्र शाहले अहिले नेपाल हस्तकला महासंघका प्रतिनिधिहरूसँग छलफल गर्दै प्रधानमन्त्रीको सचिवालयका अनुसार नेपालको हस्तकला त्यसको विस्तार र प्रवर्धन गर्ने उद्देश्यले महासंघका प्रतिनिधिसँग सिंहदरबार स्थित प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा बिहान 11:30 बजेदेखि छलफल चल्दै छलफलमा महासंघका अध्यक्ष रविन्द्र शाक्य, वरिष्ठ उपाध्यक्ष राजमान बज्राचार्य, उपाध्यक्ष किरण कुमार स्थापित, सल्लाहकार विकास रत्न ढाक्वा र शीर्ष निर्यातकर्ता महेश्वर श्रेष्ठ सहभागी। प्रधानमन्त्री बालेन्द्र शाहले मन्त्रिपरिषदको बैठक बोलाए। आज दिउँसो 3 बजेका लागि मन्त्रिपरिषदको बैठक राखिएको प्रधानमन्त्रीको सचिवालयले जनायो। बैठक सिंहदरबार स्थित प्रधानमन्त्री तथा मन्त्रिपरिषदको कार्यालयमा बस्ने। सर्वोच्च अदालतले विदेशी नागरिकसँग विवाह गरेकै आधारमा नेपाली महिलालाई वंशजको नागरिकताबाट वञ्चित गर्न नपाइने व्याख्या गर्यो। संवैधानिक इजलासले नेपाली बुवा वा आमाको सन्तान हुनु नै नागरिकताको लागि पर्याप्त आधार भएको स्पष्ट पार्यो। मकवानपुरकी सुकुमाया लामाको मुद्दामा फैसला गर्दै अदालतले नागरिकताविहीनताको अवस्था सिर्जना नगर्न जिल्ला प्रशासन कार्यालयलाई निर्देशनात्मक आदेश दियो। नेपाली कांग्रेसले पार्टी सदस्यबाट सङ्कलित सदस्यता शुल्कको केही हिस्सा उपयोग गर्दै मानव सहायता कल्याण कोष स्थापना गर्ने। बीपी कोइरालाको स्मृति दिवसको अवसरमा बुधबार आयोजित ग्रीन रन कार्यक्रममा कांग्रेसका सभापति गगन थापाले कोष स्थापना गरेको जानकारी दिए। उनका अनुसार कोषमा सुरुवातमै 10 लाख रुपैयाँ जम्मा, उक्त रकम हाल विस्थापित भएका सुकुम्बासी परिवार, विशेष गरी एकल महिला र स्कुल जानबाट वञ्चित बालबालिकामा खर्च गरिने। बागमती प्रदेश सरकारमा सहभागी नेकपा एमालेका 6 मन्त्रीले सामूहिक राजीनामा दिए। नेकपा एमाले संसदीय दलका नेता जगन्नाथ थपलियाले पार्टीका तर्फबाट सहभागी 6 जना मन्त्रीको सामूहिक राजीनामा मुख्यमन्त्री कार्यालयलाई पठाएको बताए। बागमती प्रदेश सरकारमा एमालेका तर्फबाट बिन्दु श्रेष्ठ, डाक्टर दिनेश चन्द्र देवकोटा, किरण थापा, भरतबहादुर केसी, मधुसूदन पौडेल र जयराम थापा मन्त्री थिए। बुधबार दोलखामा पहिरोमा परेर एकजना बेपत्ता। बिहान 2:30 बजे गौरीशङ्कर गाउँपालिका वडा नम्बर 9 सिर्पिङ खोला जलविद्युत आयोजनाको ड्याम नजिकै पहिरो गएको थियो। त्यहाँ बाख्राको गोठ बगाउँदा गोठमा रहेका 73 वर्षीय तसमान तामाङ बेपत्ता भएका हुन्। पहिरोका कारण ड्यामका कर्मचारी बस्ने घर समेत पूर्ण रूपमा क्षति। पूर्वी नेपालको प्रमुख व्यापारिक नाका मेची भन्सार कार्यालय काकडभिट्टाले गत आर्थिक वर्ष 2082-83मा 17 अर्ब 67 करोड 72 लाख 11 हजार राजस्व सङ्कलन गर्यो। यो अघिल्लो आर्थिक वर्ष 2081-82को तुलनामा 1 अर्ब 74 करोड 60 लाख 45 हजार बढी हो। यससँगै कार्यालयको राजस्व सङ्कलनमा करिब 11% वृद्धि। नेपाली बजारमा बुधबार सुन चाँदीको मूल्य वृद्धि। मंगलबारको तुलनामा सुनको तोलामा 5400 र चाँदीमा 110 रुपैयाँले बढ्यो। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार बुधबार एक तोला छापावाला सुनको मूल्य 2,91,000 र त्यति नै परिणामको चाँदीको मूल्य 4480 रुपैयाँ निर्धारण। अमेरिकाले इरानमा मंगलबार राति पनि हवाई आक्रमण गर्यो। युद्धविराम भङ्ग भए यता अमेरिकाले इरानमा आक्रमण गरेको यो लगातार 11औं रात हो। पछिल्लो चरणको हमला 1 घण्टाभन्दा बढी समय चलेको थियो। उता इरानी अधिकारीहरूले पनि एकसाथ देशका 5वटा स्थानमा हमला गरिएको बताए। आइसिसी विश्वकप लिग 2 अन्तर्गत नामिबिया विरुद्धको खेलमा नेपाल 8 विकेटले पराजित। नेदरल्यान्डमा भएको लिग 2 अन्तर्गतको सिरिजमा नेपालले फराकिलो हार बेहोर्यो। नेपालले प्रस्तुत गरेको 158 रनको लक्ष्य नामिबियाले 37.4 ओभरमा मात्र 2 विकेट गुमाएर पूरा गर्यो। नेपालका नन्दन यादव र रोहित पौडेलले मात्रै एक एक विकेट लिए।
स्पेस अपडेटका साथमा।